सरकारले जनकपुरलाई प्रदेश नम्बर 2 को अस्थायी राजधानी तोकेर प्रदेशसभाको पहिलो बैठक आह्वान गर्न गृह कार्य सुरु गरेको छ। औपचारिक रूपमा घोषणा नगरे पनि राष्ट्रिय सभाको पूर्णता र निर्वाचनका लागि प्रदेशसभा सदस्यको शपथ ग्रहण तथा पहिलो बैठक बस्नै पर्ने भएकोले जनकपुरमा सोको तयारी तीव्र गरिएको हो। यसअघि पहिलो बैठक जनकपुर चुरोट कारखानाको भवनमा बस्ने चर्चा चले पनि भवन मर्मत र सौन्दर्यताका कारण समय लाग्ने भएकोले पहिलो बैठक जिल्ला शिक्षा कार्यालय धनुषाको शैक्षिक तालिम केन्द्रमा हुने भएको छ।
हामीले प्रदेशको सभासदज्यूहरूको संख्याको आधार र यो एउटा ऐतिहासिक घोषणा गर्ने क्रममा पनि भएकोले अब यसको स्थायी राजधानी कहाँ हुनुपर्छ भनेर चाहिँ जुन घोषणा गर्ने क्रम पनि भएकोले केही व्यक्तिहरू जो विशिष्ट व्यक्तित्वहरू त्यो पहिलो बैठकमा जुन उपस्थित हुनुहुन्छ उहाँहरू समेतलाई चाहिँ बस्ने गरी व्यवस्था गर्ने गरी तयारी।
धनुषाका प्रमुख जिल्ला अधिकारी दिलीप चापागाईले प्रदेश नम्बर 2 को राजधानी धनुषा जिल्लामा रहने सम्भावना प्रबल रहेकोले तयारी सुरु भएको र जनकपुरलाई अस्थायी राजधानी घोषणा गर्ने सहित प्रदेशसभाको पहिलो बैठकका लागि तालिम केन्द्रमै तयारी भइसकेको बताउनुभयो।
अहिले हामी नेपाल सरकारले प्रदेशका राजधानीहरू तोक्ने सन्दर्भमा केही वर्कआउट गरिरहेको छ। त्यो सन्दर्भमा हामीले चाहिँ 2 नम्बर प्रदेशको राजधानी चाहिँ धनुषा जिल्लामा हुनुपर्छ, धनुषा धाम। यसमा कारण के छ भन्दाखेरि ऐतिहासिक तथ्य, प्रमाण, यसको पूर्वाधार, यहाँको भएको सम्पत्ति र हामीसित जति पनि यो रिसोर्सेसहरू छन् त्यो सबै कुराले र यसको केन्द्रबिन्दु, भूगोल, जनसङ्ख्या सबैले चाहिँ के भन्दाखेरि यो उपयुक्त भएकोले धनुषा हुनुपर्छ भनेर हामीले एउटा प्रस्ताव गर्यौँ।
जिल्ला प्रशासन कार्यालयका अनुसार मुख्यमन्त्री सहितका वरिष्ठ व्यक्तिको आवास र कार्यकक्षका लागि समेत ठाउँको खोजी भइरहेको छ। प्रदेश नम्बर 2 को पहिलो बैठक बस्ने जिल्ला शिक्षा कार्यालय धनुषाको शैक्षिक तालिम केन्द्रको भवन मर्मतका लागि 55 करोड़ बजेट समेत माग गरिएको शहरी विकास डिभिजन कार्यालय जनकपुरले जनाएको छ।
मुजेलिया के सड़क विभाग आ तालिम केंद्र के बिल्डिंग, नक्टाझिज के बिल्डिंग, तकर बाद शिक्षा कार्यालय के तालिम केंद्र आ शिक्षा कार्यालय, तकर बाद राष्ट्र बैंक के गेस्ट हाउस, ई सारे देखलासँ तत्काल के लेल आब बहुत कम समय में एकरा तैयारी करैके है। ताहिके लेल हमसब शिक्षा कार्यालय के तालिम आ शिक्षा कार्यालय दुनू जे परिसर है ओहिमे प्रदेश सभा के सभा संचालन, मुख्यमंत्री निवास, तकर बाद मुख्यमंत्री के कार्यालय, तकर बाद 7टा मंत्रालय सहित के वही जब व्यवस्थापन करैके निर्णय भेलै।
क्षेत्रीय प्रशासक राजेशमान सिंहको संयोजकत्वमा रहेको दलहरूले जिल्ला शिक्षा कार्यालय धनुषाको तालिम केन्द्र, नेपाल राष्ट्रिय बैंकको सभाकक्ष र शहरी विकास डिभिजन कार्यालय जनकपुरको 9वटा कोठा मर्मतका लागि सरकारसँग 55 करोड़ माग गरेको हो। प्रदेश गभर्नरको कार्यकक्ष र आवासका लागि नेपाल राष्ट्र बैंकको अतिथि गृह र प्रदेश सचिवको कार्यकक्ष र आवासका लागि शहरी विकास डिभिजन कार्यालयको भवनको 9वटा कोठा छुट्याइएको छ।
व्यवस्थापन में जेना ओहि जगह कुर्सी फर्निशिंग से लऽ कऽ आ ओकर कार्यकक्ष के लेल जे बाटो चाही, तकर बाद घेरा बेरा चाही, ई सारे संरचना तैयार करैके लेल हमसब एकटा ओहिके प्रपोज केलिए। दोसर राष्ट्र बैंक के गेस्ट हाउस में गवर्नर के मतलब प्रदेश प्रमुख के सचिवालय आ कार्य ओकर निवास दुनू के ओहि जगह। तकर बाद शहरी विकास डिवीजन कार्यालय के जे बिल्डिंग छै वही अंतर्गत 9टा कोठा हमसब प्रदेश सचिव के कार्यकक्ष आ ओकर निवास के लेल हमसब प्रपोज केलिए।
प्रदेश सभा र प्रदेश सरकार गठन प्रक्रियासँगै थप पूर्वाधार व्यवस्थापनमा समस्या पर्न सक्ने देखिएपछि जिल्ला प्रशासन कार्यालय धनुषाले 33 बिघा 3 कट्ठा 12 धुर जग्गामा रहेको करिब 300वटा फ्ल्याट सहितका जनकपुर चुरोट कारखानाका भवन पनि नियन्त्रणमा लिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहका साथ पुरन शाह, जनकपुर धाम।